नमस्कार, म बिर्ख विश्वकर्मा। सर्वप्रथम त
यति बेला चर्चा र विवादको केन्द्रमा छन् गायक बिर्ख विश्वकर्मा।
मेरो भगवान बनेर उपस्थिति भएर साथ दिने मेरो सञ्जिता दिदीलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। बोल्न बाध्य भएको छु आज। जुन अहिले बजारमा आएको टिप्पाटिप्पणीहरू हल्ला छ, बिर्खले करोडौँको पैसा ठगेर फरार भयो भन्ने। म कहाँ जाऊँ कि मेरो जाने ठाउँ कहाँ छ र म फरार भएर? म कतै गएको छैन, म काठमाडौँमै छु। र करोडौँको पैसा ठगेर फरार भन्नुभएको छ। नक्कली बिमारीको नाटक गरेर फरार छ भन्नुभएको छ। ठिकै छ, आज हजुरहरूको अगाडि म नक्कली नै बनिएको छु। म नक्कली बनिएको हो भनेपछि मलाई त्यत्रो 15-16वटा दबाई के को युज गरियो त्यो पनि हजुरहरूले मलाई स्पष्ट पारिदिनु पर्यो। अब म त धेरै पढे लेखेको भए, सबै गरेको भए, मैले सबै त्यो दबाईहरू सबै आफै हेर्न सक्ने भए आज सबै कुराहरू हुन्थ्यो। त्यही मैले नबुझेर धेरै पढे लेखेको नभएको कारणले गर्दा तपाईँहरूले सोद्धाखेरि बिर्ख तिमीलाई के भयो भनेर पठाउँदाखेरि मैले त्यही मेरो दबाई र
बिर्खलाई क्यान्सर नभएको भेटिएको बताइएको छ। भक्तपुर क्यान्सर अस्पतालमा ब्लड क्यान्सरको उपचार भइरहेको भन्दै चन्दा अभियान चलाएर रकम उठाएका गायक बिर्खलाई प्राणघातक क्यान्सर रोग नभएको पाइएको छ। रिपोर्टका अनुसार उनको सुगर, हेमोग्लोबिन, HIV, HBAG जस्ता स्याम्पल चेक गरिएको छ। ती सबै रिपोर्ट नर्मल रहेको पाइएको छ। तर उनले आफूलाई ब्लड क्यान्सर भएको भन्दै सामाजिक सञ्जालमा अभियान नै चलाएर ठूलो रकम उठाएका थिए। उनको बिलौनापछि विभिन्न ठाउँमा रहेका नेपालीहरूले लाखौं रकम सहयोग गरेका थिए। बिर्खलाई क्यान्सर नभएको घटना सार्वजनिक भएपछि उनले हालै आफ्नो फेसबुक मार्फत एउटा भिडियो सार्वजनिक गरेका छन्। मलाई अस्पतालले दिएका सबै डकुमेन्ट हराएका छन्, बाँकी प्रमाणहरू बिस्तारै दिँदै जानेछु उनले भनेका छन् भिडियोमा। यसै उनलाई सुरुदेखि नै सहयोग गर्दै आएकी कलाकार सञ्जिता शाहीले क्यान्सर पीडित भएको भन्दै बिर्ख आएपछि विश्वास गरेर सहयोग गरेको बताएकी छिन् भिडियो मार्फत नै। आफूले सहयोगको याचना गरेपछि उठेको रकम बिर्खको खातामा जम्मा गरेको उनले बताएकी छिन्। मैले सहयोगको याचना गरेपछि धेरैले पैसा मलाई पठाइदिनु भएको थियो, उनले भनिन्, उठेको रकम मैले बिर्खको खातामा हालेको छु। सञ्चिताले भनेअनुसार केही दिन अघि बिर्खलाई यसबारेमा जानकारी लिन खोज्दा उनी सम्पर्कविहीन भएका छन्। उनले आफ्नो आग्रहमा रकम जम्मा गर्ने सहयोगी दाताहरूसँग माफी पनि मागेकी छिन् भिडियो मार्फत नै।
उपचारमा कति खर्च गर्यौ, तिमीले कहाँ कति के खर्च गर्यौ, त्यसको सबै डिटेल तिमीले मलाई पनि दिनुपर्छ, दर्शकहरूको माझ पनि दिनुपर्छ, सम्पूर्ण देखाउनुपर्छ भाइ। तिमीले भगवान्सँग डराऊ भाइ, किनकि म त तिम्रो आफ्नो दिदी भएर तिमीलाई हातमा हात समातेर हिँडेको मान्छे आज मलाई यस्तो आरोप लागिरहेको छ। प्लिज भाइ, अरूसँग नडराए पनि भगवान्सँग चाहिँ डराऊ प्लिज। तिमी कहीँ नजाऊ, म काठमाडौँ आउँछु, मलाई भेट इमान्दारीपूर्वक। जसरी त्यो पैसा उठेको थियो भाइ, जसरी तिम्रो अकाउन्टमा आएको थियो, त्यसको हिसाब किताब इमान्दारीपूर्वक देऊ, सबैलाई हामी देखाउँ होइन। मान्छे हो, मान्छेबाट गल्ती हुन्छ, तिमीले गल्ती सुधार्नु पर्छ भाइ, तिमीले गल्ती गरेकै हौ होइन। म जस्तो सोझो मान्छेलाई त साँचो कुरा भनेनौ, आज कसैले पनि विश्वास गरेको छैन कि तिम्रा यी सबै कुराहरू मलाई थाहा छैन भनेर। तिमीले हिसाब किताब सहयोगी दाताहरूलाई सम्पूर्णलाई दिनुपर्छ भाइ। यदि तिमीलाई ब्लड क्यान्सर भएको होइन र तिमीले रिपोर्ट उपलब्ध गराउन सक्दैनौ भने त्यो पैसा तिमीले इमान्दारीपूर्वक सहयोगी दाताहरूलाई फिर्ता गर्नुपर्छ। साँच्चै ब्लड क्यान्सर भएको भाइलाई, बहिनीहरूलाई काम लाग्नेछ भाइ त्यो पैसा। तिमीले इमान्दारीपूर्वक मसँग भेट, म काठमाडौँ आउँछु होइन, काठमाडौँ आएर म तिमीलाई भेट्छु भाइ। अब म केही पनि भन्दैन, मिडियाले जे गर्यो गर्यो, जस्तो गर्यो गर्यो, जे सजाय भोग्छ भनेर नभन भाइ होइन। तिमीलाई दुःख पर्दा सहयोग गरेको दिदी हुँ म होइन। तिमी यदि सही छौ भने भाइ आऊ, सबैको नजिक बसौँ, म काठमाडौँ आउँछु, सबै हिसाब किताब सबैलाई फिर्ता गरौँ। एउटा तिमीले मेरो लागि केही गर्नु पर्दैन भाइ, मेरो लागि यति गरिदेऊ प्लिज भाइ। जुन दाग म माथि लागेको छ त्यो दाग हटाइदेऊ, मेरो निस्वार्थ भावनालाई यस्तो नखेलिदेऊ भाइ प्लिज। म बहकिएँ, मैले मानवता देखाएँ, तिम्रो सम्पूर्ण छोरा बुढी भएको कुनै कुरा मैले न खोजीनीति गरेँ, न तिम्रो कुनै कुराको पछि लागेँ। म लागेँ त यत्तिकै तिमी टुहुरो भाइलाई म बचाउनु पर्छ भन्ने कुरामा लागेँ म। यति धेरै ठुलो सजाय दियो। प्लिज भाइ, तिमीले क्लियर गर्नै पर्छ, म माथि लागेको दाग तिमीले हटाउनै पर्छ। म तिम्रो दुःख सुखमा मैले मेरो भाइ भनेर हिँडेको दिदी हुँ म। अहिले तिम्रो कारणले मैले नखाएको विष पनि मलाई लागिरहेको छु। जहाँ छु म त्यहाँ स्थिर बस्न सकेको पनि छैन, म बोल्न सकेको पनि छैन।
तपाईलाई के लाग्छ, बिर्खले आफूलाई ब्लड क्यान्सर भएको भन्दै नाटक गरेर करोडौं ठगी गरेका हुन् कि उनी साँच्चैकै पीडित हुन्? भिडियो हेर्दै गर्दा तपाईलाई लागेका कुरा कृपया कमेन्ट बक्समा लेख्नुहोला। भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र फिल्मी बज नेपालका भिडियो सामग्री तपाईलाई कस्तो लाग्दैछ त्यो पनि उल्लेख गर्नुहोला। भिडियो पुरा हेरिदिनु भयो त्यसका लागि धेरै धेरै धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्स्क्राइब गरिदिनुहोला। हामी पुनः अर्को भिडियो सामग्रीको साथमा उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।
ब्लड क्यान्सरको नाममा पैसा उठाइदियो। एउटा त्यो फोटो छ नि, त्यो मुखभरि रातो हातमा रातो, कतिसम्म नौटङ्की हो त्यो। त्यो फिल्मको त्यो ग्लिसरिनहरू पनि युज गर्थ्यो, रगत पनि युज गर्नु थालेछ। मैले पहिला सुरुमा त्यो फोटो देख्दाखेरि मैले पुण्यजीलाई भनेको थिएँ जस्तो लाग्छ मलाई, किन पुण्य गौतमजी र म सँगै सहयोग गर्न गएको थियौँ क्या। पुण्यजी मलाई यो रगत कता कता डाउट लागिरहेछ भनेको थिएँ कि मैले। एउटा कुरो हो, ब्लड क्यान्सर भने यति डेन्जर रोग हो होइन, हामी आफूलाई नलायो भने, मेरो आफन्तलाई नलायो भने कहीँ लायो मान्छेहरूको हेरेको छु नि त मैले। खोकेर मुख हातमा रगतमा आउने बेला कसैले खिच्छ त फोटो? मलाई त्यो बेला पनि डाउट लागेको थियो। मैले पुण्यजी अनि अरू को कसलाई भनेको थिएँ कि यो कुरो, मेरो ड्राइभरलाई पनि भनेको थिएँ ल मैले, ठ्याक्कै याद आयो। अँ दाइ यार, मेरो ड्राइभरले समेत भन्थ्यो कि दाइ एउटा टिभी लगायो मान्छेलाई त कति गाह्रो हुन्छ खोक्दा उ गर्दा होइन, ऊ ब्लड क्यान्सर भन्छ, फोटो देखाउँछ यस्तो दाइ भनेर मेरो ड्राइभरले समेत भन्थ्यो मलाई। अहिले आएर जस्ता जे हामीले शङ्का गरेको थियौँ त्यही निस्क्यो क्या। ब्लड क्यान्सर, मलाई ब्लड क्यान्सर भयो भने खोक्दा त रगत आउने भने अति भएपछि भित्रबाट रगत आउने हो नि त। रगत आएर हातमा यस्तो देखाएर मुखभरि ब्लड लगाएर फोटो कसैले खिच्छ? म त गएर दुईचोटि गएर सहयोग पनि गरेँ। हाम्रो पुण्य गौतमजी जानुभएको थियो, हामी सबै ठगेका छौँ क्या। त्यो सबै कागजात नक्कली रहेछ यिनीहरूको होइन। यिनीहरूको ग्रुपमा बिचमा यिनीहरूको लेनदेन कुरा मिलेन, भागभन्डा मिलेन, एउटा कुन चाहिँले ल्याएर यो पोल खोलिदियो हो क्या। यो सिधा कुरा यही हो। नत्र यो म सहयोग गर्ने मलाई जहाँसम्म लाग्छ एक वर्ष भयो कि जस्तो लाग्छ मलाई, अझ बढी भयो कि जस्तो लाग्छ। फेरि त्यो यस्तो कहाँ कहाँ क्या त्यो म यो खै कुन ठाउँबाट गएँ नि बिर्सेँ मैले, बालाजुतिरबाट गएको जस्तो लाग्छ होइन।
अलि बढी भयो।
म झन् होइन 2-3 घन्टा त मेरो गाडी म घुमा घुमै थिएँ कि, कहिले कता भन्छ कहिले कता भन्छ होइन। अनि बल्ल बल्ल घर पत्ता लगाएर हामीले सहयोग गरेर आएको थियौँ क्या। अब मलाई के लाग्छ भने यिनीहरूको एउटा ग्रुप थियो, म नाम कसैको लिन चाहन्न। योभन्दा अगाडि मेरो आफ्नै मोबाइल टिभीमा पनि एउटा इन्टरभ्यू आएको छ हाम्रो कलौटीको तेजेन्द्र परियारको होइन। उसले पनि यो के साई भन्यो तिमीले, सञ्चिता साई, उसलाई मात्र दोष लाग्छ होइन।
सन्जिता।
सञ्चिता साई अब के छ, दोषी छ कि के छ त्यो कानुनले हेर्ला, प्रहरी प्रशासनले हेर्ला, हाम्रो सरकारले हेर्ला होइन। तर सञ्चिता साईलाई मात्र पनि दोष नदिउँ क्या। त्यहाँ चन्दा उठाउनेमा अरू पनि छन्, युट्युबरहरू छन्। युट्युबर नहुनु तिनीहरूलाई सिधै युट्युबै भनिदिउँ है।
ठिकै छ, उहाँहरूले सामाजिक काम गरिरहनु भएको छ।
युट्युब त हामी पनि चलाउँछौँ होइन, तर हामी कहिले पनि त्यसो गर्दैनौँ होइन। होइन, यस्तालाई युट्युबै नै भन्नुपर्छ, यिनीहरूलाई फ्रड साला मार ठगहरू होइन। दुनियाँ त मैले पहिले पहिले अनेकौँ कैयौँ इन्टरभ्यूमा भनिरहेको हुन्छु क्या, त्यो ग्लिसरिन लिएर बोकेर हिँड्छन् साला त्यो खल्तीमा क्या। कोही अलिकति पीडित जस्तो भयो नि त, हँ मैले देखाएको छु, मैले दुई चारजनालाई झापु पनि हानिदिएको छु पहिले पहिला।
त्यतिसम्म पनि गर्छन् रे, त्यतिसम्म गर्छन्।
यो केलाई भन होइन, अलिकति रोयो भने फिल आउँछ नि जयदा बाघ भनेर हानिदिएको छु क्या। झन्डै मलाई त्यसरी पनि बोलाउनु लाग्छ क्या बिरामी भन्दै क्या। यहाँ नक्कली बिरामीको जगजगी, अनि यस्ता नक्कली बिरामी पाएपछि ओरिजिनलै बिरामी भए पनि ओरिजिनललाई पनि त्यो आँसु खसाल्न लाउँछन् क्या यिनीहरूले। त्यो म कसको नाम लिइरहेको छु कमेन्ट गर्नु होला। हिजो मैले हालेको भिडियोमा नि थुप्रैको नाम आएर रहेछ त्यहाँ होइन, मेरो मुनि कमेन्टमा। चन्दाको धन्दा गर्ने को को छन्, यहाँ नेताहरू पनि छन्, यहाँ पत्रकारहरू पनि छन्, पत्रकार नभन्नु पत्रकारहरू होइन, सामाजिक अभियन्ता भन्ने छन्, नेताहरू।
जस्तो यो केसमा चाहिँ केही समय अगाडि एउटा टिक।